पनि हामीहरू हाम्रो देशप्रति चिन्तित छौँ। देशप्रति चिन्तित हुँदाखेरि देशको शासन प्रणालीमा परिवर्तन आउनुपर्छ भन्ने पनि एउटा चिन्ता हो। र जे जति अहिलेसम्म चल्दै आएको देशको शासन प्रणाली हो, यसले हामीलाई 21औँ शताब्दीमा पनि पोर्चुगल जति, जापान जति, जर्मन जति, सिङ्गापुर जति पनि नबनाएको हुनाले हाम्रो नेताहरूले अथवा हाम्रो गार्जेनहरूले परिवर्तन हुँदै जाँदाखेरि ठुलो परिवर्तनको लागि हिंसात्मक आन्दोलनहरू पनि जनयुद्ध जस्ता 10 वर्षसम्म लम्बिँदा पनि फेरि परिवर्तनको फल नपाउँदाखेरि हामी चिन्तित हुनु स्वाभाविक हो। र हामीले खोजेको जीवनदान, बलिदान, परिवर्तनको आशा जुन छ त्यो एउटा परिवर्तनको अभियान पछि त्यो ट्र्याकमा आउनुपर्छ। त्यो ट्र्याकमा आएन। ट्र्याकमा आएन किन भन्दाखेरि हाम्रो देशका नेताहरू स्वच्छ भएन, सिद्धान्तवादी पनि भएन। नेता नेतै भन्छौँ हामी, राजनेता पनि उहाँहरूलाई, तर उहाँहरूले जे गरेको कुरा हामी त्यसमा विश्वस्त थियौँ। विश्वस्त हुँदाखेरि हामीलाई धोका भयो। हामीलाई कसरी धोका भयो भने हाम्रो नेताहरू योजनाहरू घटाउनुहुन्छ, काम गर्नुहुन्न। पार्टीहरू त्यस्तै गयो र सङ्घीय समाजवादी पार्टी पनि अब यो सङ्घीय जातीय मुक्तिलाई सङ्घीय, वर्गीय मुक्तिलाई समाजवाद मात्रै भने पनि हाम्रो काम गरेन। यसलाई प्र्याक्टिकली युज गर्नुपर्छ, जनताको र देशको प्रयोगमा यो आउनुपर्छ। आएन भने हाम्रो आदर्श र सिद्धान्त पनि आदर्श र सिद्धान्त मात्रै बन्छ, जनताले चाहिँ पाउने केही पनि होइन। जस्तै काङ्ग्रेसको समाजवाद हामीले पाउँदैन, केही पनि पाउँदैन। उसको प्रजातन्त्र छाडा प्रजातन्त्र भयो, पञ्चायती त्यस्तै भयो। धेरै शासन प्रणाली, धेरै राजनीतिक विचार शासकहरू हामीले पायौँ। तर पाएर के भयो त भन्दाखेरि जनताको दुःखलाई सम्बोधन गर्ने पार्टी हामीले राजनीतिक नेताहरू हामीले पाएनौँ। त्यो तपाईँले पनि पाएन, मैले पनि पाएन। र नपाउँदाखेरि जनताको दुःखलाई सम्बोधन गर्ने पार्टीहरू नेताहरू नपाउँदाखेरि हामीहरू सबै विदेशिनु पऱ्यो। विदेशिनु किन पऱ्यो भने एक छाप खाना, एक पेट के अरे एक सरो लाउनको लागि हामी हिँड्न पऱ्यो। एक छाप खान, एक छाप एक सरो फेर्न त आफ्नो आफ्नो देशमा पनि मिल्छ नि होइन। त्यसको लागि एउटा थिति विधि मिल्नु पऱ्यो नि। त्यो मिलाउने नेता पार्टी हामीले पाएनौँ। अब फेरि नयाँ शक्ति, नयाँ पार्टी, वैकल्पिक पार्टी भन्दै आउँदै आउँदैछ। आउनु त आयो, राम्रो हो, आउनु पनि पर्ने नै हो, पर्छ। म आफै पनि एउटा वैकल्पिक शक्ति नेपालको सङ्घीय समाजवादी पार्टी हिँड्दै गर्दाखेरि म चाहिँ फेरि नेता चाहिँ म भन्दिनँ, म एउटा अभियन्ता चाहिँ भन्छु। यो सङ्घीयता पहिचानको मार्गमा हामी हिँड्नुपर्छ। राजनीति भनेको नेपालको जहाँ जे जनता हो, जस्तो जात हो, जस्तो धर्म हो, संस्कृति हो, त्यो माथि राजनीति गर्नुपर्छ भन्ने सिद्धान्तमा म चाहिँ विश्वास छु। शेर्पालाई शेर्पै प्रकारको राजनीति सुहाउने राजनीति हुनुपर्छ। मगरलाई त्यस्तै हुनुपर्छ, थारूलाई त्यस्तै हुन्छ। थारूको ठाउँमा गएर तिमी चाहिँ के अरे शेर्पा प्रकारको काम गर भन्यो भने उहाँहरूलाई असह्य हुन्छ, त्यो गर्नु हुँदैन, त्यस्तो अपमानहरू गर्नु हुँदैन। स्वाभिमानको कुरा सम्मानको काम गर्ने हो, अनि सम्मानको काम गर्ने भन्ने राजनीति हामी गर्दैछौँ, यो गलत छैन भन्ने पनि मेरो बुझाइ हो। त्यहाँ सङ्घीय समाजवादीले जे आदर्श उठायो, सिद्धान्त लिएर हिँड्यो र पहिचानको कुरा उठाउनु भयो, त्यो ठिक छ। पहिचान एकल नै हुन्छ। शेर्पाले दुईवटा भाषा बोल्दैन, शेर्पाले शेर्पा भाषा, शेर्पाले इटालियन, शेर्पाले कोरियन बोल्दैन, शेर्पाले शेर्पै बोल्छ। त्यस कारण एकल पहिचान हो। यो होइन। लिम्बूले लिम्बू भाषा बाहेक चाइनिज बोल्छ, बोल्दैन। चाइनिज बोल्यो भने दुईवटा पहिचान हुन्छ, बहु पहिचान हुन्छ। यो हामी मान्नुपर्छ। लिम्बूले लिम्बू पनि बोल्छ अनि चाइनिज पनि बोल्छ भने नि। अनि अहिले हाम्रो नेपालको राजनीतिक साथीहरूले हामीलाई गुमराहमा पारि खोज्नुको बहु पहिचान भन्ने कुरा हामी मान्छौँ, तर हामी बहु पहिचान होइन। बहु पहिचान कसै पनि हुँदैन। बहु पहिचान व्यक्तिको हुन्छ। एउटा व्यक्ति म 7वटा भाषा बोल्न सक्छु, तपाईँ 3वटा बोल्नुहुन्छ, तपाईँ 4वटा बोल्नुहुन्छ, तपाईँ 5वटा बोल्न सक्नुहुन्छ, तर शेर्पाले 5वटा भाषा बोल्दैन। शेर्पाले शेर्पै बोल्छ, तामाङले तामाङ नै बोल्ने हो, होइन? समुदायगत उसको पहिचान एउटा तामाङ भाषा नै हो। तामाङको भाषा चाहिँ नेवार पनि हो, तामाङको भाषा चाहिँ उर्दू पनि हो त हामी भन्न सक्दैनौँ। तामाङले तामाङ बोल्छ भन्न सक्छ हामीले, तपाईँले पनि भन्छ, मैले पनि भन्छु। त्यसलाई हामी एकल पहिचान हो। सङ्घीय समाजवादी पार्टी नेपालको एकल पहिचानको हक अधिकार पाउनुपर्छ भन्ने पार्टी हो। एकल पहिचान गलत छैन, तर एकल पहिचान भन्दै जाँदाखेरि जुन राज्य प्रणाली छ, राज्यलाई बनाउने कुरा छ, त्यहाँनिर चाहिँ फेरि हामी एकलमा हामी जाँदैन, हामी बहुमै जान्छौँ। भनेको मतलब नेवारमा नेवार मात्रै मुख्यमन्त्री हुनुपर्ने, शेर्पामा शेर्पा मात्रै मुख्यमन्त्री हुनुपर्ने भन्ने हाम्रो एकल जातीय नारा छैन। हामी रेसियल पनि होइन। हामी लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिस्पर्धामा चुनाव गरेर प्रतिनिधित्व गर्नेमा विश्वास गर्ने भइसकेपछि अनि आफूलाई जनताले पत्यायो भने हामी सरकार सत्तामा जानु पनि तयारै छौँ, गएन भने हामीलाई पत्याउनु न, हाम्रो काम चाहिँ राम्रो छ। हामी देशलाई बेरोजगारलाई रोजगार, विकास नभएकोलाई विकास गर्ने, स्रोत साधनलाई प्रयोग गर्ने, यी सबै कामहरू हामी गर्न सक्छौँ र हामी गर्छौँ, निष्पक्ष गर्छौँ। कुनै त्यसमा चलखेल हामी गर्दैनौँ। अहिले नेपालको राजनीति एकदमै खराब छ, नेपालको संचार एकदम खराब छ। तपाईँको एउटा काम गर्ने भन्छ, अर्को काम गर्ने गर्छ, कर्णाली कता बेचेको हुन्छ, एउटा पार्टीले अर्को बेचेको हुन्छ, अर्को पार्टीले अर्को बेचेको हुन्छ, बेचेको कि बेचेको पनि थाहा छैन। मलाई थाहा छ कर्णाली बेचेको पनि थाहा छ, मलाई त थाहा छैन। अनि यस्तै आक्षेप लाउने, गलत गलत प्रोपागान्डाको राजनीति गर्ने, यस्तो काम गर्नु हुँदैन। यस्तो काम युरोपमा चल्दैन। अर्को कुरा, हामीहरू अहिले पोर्चुगलमा बसिरहेको छ। पोर्चुगल अहिले नेपालले जे काम गरिरहेको छ पोर्चुगलले यो धेरै 400 वर्ष अगाडिदेखि गरे आएको। मानव संसाधन बिक्री गरेर अथवा मजदुर बिक्री गरेर आफ्नो युवा शक्ति मजदुरलाई बाहिर पठाएर जीविका चलाउने काम पोर्चुगलले 400 वर्षभन्दा अगाडिदेखि गरे। अहिले पोर्चुगलको आर्थिक अवस्था हेर्नुहोस्, होइन? पोर्चुगलको आर्थिक अवस्था कमजोर छ। अनि जो मानव संसाधन हो त्यो आफ्नो देशको बाटो, बिजुली, पम्प, के अरे हाइड्रो इलेक्ट्रिसिटी, रेलवे, बस, यातायात, विभिन्न किसिमको भौतिक संरचना विकास गर्ने ठाउँहरू त मान्छे त चाहिन्छ, मसल्स त चाहिन्छ। अनि मसल्स सबै विदेशतिर हिँड्छ, मसल्स सबै बुढाबुढी र बच्चा मात्रै नेपाल बस्छ। अनि कसले बनाउँछ नेपाल? बाटो कसले बनाउँछ? खानेपानी कसले बनाउँछ? सडक कसले बनाउँछ? बनाउने मान्छे त छैन। मेरो बाजेले त बनाउनु सक्दैन बिचरा, त बुढाबुढी, मेरो आमाले त सक्दैन। म बनाउने मान्छे विदेशमा हिँड्नु पऱ्यो। अनि यो दुर्भाग्य हो, यो हामी सबै, तपाईँ हामी सबैको दुर्भाग्य हो। यसमा कुनै राजनीतिक परिचय छैन। यसमा अहिलेसम्म राजनीति गर्ने साथीहरू परदेशी हो। एकात्मक रूपमा पञ्चायतमा काम गरेको राजतन्त्रहरू गलत छन्। अहिले बहुदल आइसकेपछि सबै दलहरू गलत छन् र सबै दलहरूले राष्ट्रको मूल सबैको साझा एउटा संविधान बनाएर सबै नेपालीलाई एउटा ट्र्याकमा हिँडाउन सकेन। यो सबै दलहरू गलत छन्। संविधान सभामा 19 दल कति दल कतिले जिते, 601 जना सबै गलत छन्। उहाँहरूले जे गर्नुभयो गलत गर्नुभयो र यसमा दुर्भाग्य नेपाली र नेपालको।
अरूको त दुर्भाग्य हुँदैन। आफ्नो घरको बाउले केही काम नजान्दाखेरि आफ्नो छोरछोरीको दुर्भाग्य हुँदैन, चाइनिजको दुर्भाग्य इन्डियाको दुर्भाग्य त हुँदैन। अनि हाम्रो राजनीतिहरू चाहिँ इन्डियालाई दोष दिने, चाइनालाई दोष दिने, नाकाबन्दी, तेलको अभावमा विभिन्न किसिमको चाहिँ प्रोपोगान्डा राजनीतिहरू गर्ने, गलत बोल्ने, जनतालाई गलत सूचना दिने, गलत सूचना दिने काम तपाईँ हामी युरोपमा बसेर गलत सूचना दिने काम सरकारले गर्न पाइँदैन, सञ्चारले गर्न पाइँदैन, नेताले गर्न पाइँदैन। बेल्जियममा गऱ्यो भने, पोर्चुगलमा गऱ्यो भने कोर्टमा जानुपर्छ नेता। यहाँ त फेरि म शेरबहादुर हुँ, म प्रचण्ड हुँ भनेर हिँड्नु पाउँदैन। यहाँ त गलत गर्ने बित्तिकै प्रचण्ड पनि खबरमा जानुपर्छ, शेरबहादुर पनि जानुपर्छ, अशोक राई पनि जानुपर्छ, उपेन्द्र राई पनि जानुपर्छ। अरूको नाम मात्रै लिँदाखेरि राजनीतिक पक्षपाती हुन्छ। मेरो आफ्नो पार्टीको उपेन्द्र यादव, अशोक राईको पनि नाम लिँदा न्याय हुन्छ। हामी न्यायोचित भाषा बोल्ने हो, सिधा भाषा बोल्ने हो, सफा भाषा बोल्ने हो, प्रष्ट बोल्ने हो। र हामी इमान्दारी हुनुपर्छ। हामी कार्यकर्ताहरू चाहिँ डन पनि हुनु हुँदैन, गुन्डागर्दी पनि हुनु हुँदैन, कालो बजारी पनि हुँदैन। यो कार्यकर्तै होइन। कार्यकर्ता भनेको न्यायिक काम गर्ने, सिधा काम गर्ने मात्रै कार्यकर्ता हुन्छ। कार्यकर्ता, राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता भने आफै चोर्ने, आफै गुन्डागर्दी गर्ने, आफै भ्रष्टाचारी गर्ने भने त्यो कार्यकर्ता हुन्छ। कार्यकर्ता त्यो हुँदैन। युरोपमा त त्यस्तो कार्यकर्ता पाइँदैन, त्यस्तो काम गर्नु पाइँदैन। अर्को कुरा एकात्मक अघि इमिरेट जस्तै भन्नुभयो, यो उदाहरण दिनुभयो, एकात्मक नेतृत्व हो, शक्ति नै हो, तर पनि लिबरल छ, इन्क्लुसिभ छ। हामीले खोजेको भने नेपालमा इन्क्लुसिभ हो। तामाङलाई अहिले जस्तै तामाङलाई सेनामा नलिने भन्ने छ, तामाङको सेना पनि छैन, नेपाल आर्मी पनि तामाङ पनि छैन, नेपाली त हो त। त्यो नेपाली भएपछि उसले नेपाली सेनामा चाहिँ जागिर खानुपर्छ किन नपाउने? कारण के छ? शेर्पा चाहिँ हुने, गुरुङ चाहिँ हुने, राई चाहिँ हुने, छेत्री चाहिँ हुने, बाहुन चाहिँ हुने, तामाङ चाहिँ नहुने के हो? नेपाली भयो भने त पायो। अनि यो पाउनुपर्छ भन्ने कुरा चाहिँ प्रमाण पाएन नि, यो न्यायिक भयो नि। यहाँ त अन्याय त छलकपटको भाषा भएन, छलकपटको राजनीति त भएन, भएन नि। हो, यस्तो छलकपटको राजनीति गर्नुभन्दा हामी शुद्ध गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ, देशको सेवाको लागि गर्नुपर्छ। होइन भने यस्तो नेपालको उल्टापाल्टा, सही कुरालाई बेसही, बेसही कुरालाई सही, अनि अनेक कुरा राम्रो कुरालाई नराम्रो भन्ने जुन राजनीति भएर छ त्यो प्रशस्त भएको छ, एकदम प्रशस्त भएको छ। यो चाहिँ एकदम गैर जिम्मेवारी राजनीति हो, यस्तो किसिमको राजनीति हुँदैन। म मेरो परिवारको पनि धेरै परिवारकोहरू धेरै राजनीतिमा हुनुहुन्छ, उहाँहरूलाई म भन्दैछु यो धोका हो। तपाईँले फाइदा पाउनुभयो ठिक भयो, तपाईँले पद पाउनुभयो, तपाईँलाई सम्मान भयो ठिक हो, तपाईँको छोराछोरीलाई धोका हुन्छ। तपाईँको सन्ततिलाई यो नेपाल भन्नेकोमा बस्नै नसक्ने, बस्नै नमिल्ने अवस्थाहरू आउँदैछ, यो ठिक होइन। यसको लागि चाहिँ के भन्दाखेरि समूहगत पहिचानको सामाजिक समानुपातिक समावेशी राजनीति जुन छ यो ठिक छ। यो यसमा यसो गऱ्यो भने सबै त्यही नेपालभित्र अट्छ र हामी सबै बस्छौँ। अर्को कुरा के हुन्छ भने अलिकति पहिचानको कुरा गर्दै जाँदाखेरि अब सिधै भन्नुपर्छ हाम्रो भाषा, बाहुन साथीहरूको 12% छ, 12%को 3%ले नेपालमा अधिपत्य जमाएको, 12%को 12% सबै कर्मचारी पनि छैन, हाकिम पनि छ, किन 12% बच्चा पनि छ, बाजे बोजू पनि छ, बाजे बोजू काम गर्दैन, बच्चा काम गर्दैन, श्रीमती काम गर्दैन, श्रीमती कर्मचारी छैन, न्याय मन्त्री पनि छैन, राजनीति पनि गर्दैन। भनेपछि 12% सबै बाहुनले शासन चलाएको, 12% भित्रको पनि कर्मचारीमा ढुकिएको, राजनीतिमा ढुकिएकोहरूले नेपाल चलाएको हो। अनि अब उहाँहरूको समानुपातिक समावेशीमा केही स्थानहरू घट्छ, स्वाभाविक पनि हो। हामीले समानुपातिक समावेशी नेपालको कुनै क्षेत्रमा राजनीतिक, सामाजिक, प्रशासनिक कर्मचारीमा, पुलिसमा कहीँ जागिर नपाउनु, हामी भोकै मर्दैन भने बाहुनले जागिर नपाउनु त्यो त भोकै मर्दैन, मरेछ र मर्दैन नि। उसलाई भोकै मर्छ भन्ने डर छ, उसलाई शङ्का छ।
किसिमको शङ्का हुनुहुन्न। प्रत्येक चिजको सोल्युसन हुन्छ, अल्टरनेट उपायहरू हुन्छ, खोज छ। अब सबै बाहुन नेपालमा कर्मचारीमा माया मन्त्री प्रधानमन्त्रीमा अटेको छैन। धेरै बाहुनहरू यहाँ हामी जस्तै गरेर पोर्चुगलमा आउनुभएको छ, धेरै बाहुन बेल्जियममा छ, धेरै बाहुन संसारभरि हामी जस्तै गरेर हिँड्नु भएको छ। अनि समस्या के हो? समस्या त साझै हो नि त। उहाँहरू पनि बिना जागिरै बसेका हो, भोकै बसेका छैन। उहाँहरूको पनि परिवार नाङ्गै बसेका छन्, चलेकै छन् बिना जागिर। सचिव, मन्त्री, के अरे न्यायाधीश सबै ठाउँमा म मास्टर हुँ भन्दैमा त सबै मान्छे त अगाइँदैन। सबै मान्छे अगाउनुको लागि राष्ट्रिय राजनीति राम्रो चाहिन्छ, सबै मान्छेलाई चाहिँ काम दिने राजनीति चाहिन्छ, सबै नागरिकलाई उपचार गर्ने राजनीति चाहिन्छ, सबै नागरिकलाई 2000, 5000, 10,000, 20,000 आफ्नो घरबार चल्ने राजनीति चाहिन्छ। अनि त्यसपछि गएर वर्गीय मुद्दा पनि एकदम राम्रो छ। वर्गीय मुद्दामा माओवादी साथीहरूले उठाउनु भएकोमा अलिकति खराब छ, अलिकति खराब के छ भने धनीको सिद्धाउने अनि त्यसलाई आफ्नो त्यो सम्पत्ति आफ्नो हातमा दिने अनि हामी सबै बराबरी हुने साम्यवादी, यो त हुँदै सक्दैन। त्यो धनी हुने व्यक्तिको बुद्धि जति छ, व्यापारी अथवा इन्टेलेक्चुअल जोसुकै होस्, कर्मचारी पढेको मान्छे 25-30 हजार तलब खाने र 5,000 तलब खानेको बुद्धिमा फरक हुन्छ। अनि 25,000 खानेकोलाई सिद्धाउने अनि 5,000को लागि 10,000 बनाउने अनि सबै बराबरी भन्यो भने 5,000 तलब खाने र 25,000 तलब खानेको काम गर्ने तरिका बराबरी हुँदैन। जस्तै एउटा सेफ कुक काम गर्ने साथी र एसिस्टेन्ट सेफ कुक कहीँबाट जान्छ भने सेफ कुकसँग उसको बुद्धि मिल्दैन। प्र्याक्टिकल कुरा हो, वास्तविक कुरा हो। हामी वास्तविक कुरा हो, सिधै सिधै कुरा हो। हाम्रो अब तपाईँ हामीले बोल्नु पनि सिधा कुरा हो, हाम्रो भाषा पनि सिधा हो। हामी मौरो भाषा बोल्न जान्दैन, उहाँहरूको भाषा जस्तो मिठो हामी बोल्दैनौँ, हाम्रो भाषा अलिकति तितो हुन्छ, तर हामी सत्य बोल्दैछौँ। सत्य बोल्दै गर्दा सिधा सुइरो लगेर घोचेपछि त सिधो घोचे त दुख्ने हो, पछाडिबाट घोच्ने त दुख्दैन, थाहा पनि हुँदैन। अहिले पछाडि घोच्दैछ भने पनि थाहा हुँदैन। अब हामी घोच्दैछौँ सिधा, किनभने वास्तवमा कुरो सिधा हो, देशको समस्या हो। हामीलाई पनि आफ्नै देशमा रमाउनु थियो, पेटै पाल्न थोरै एउटा कोठा बनाउन त नेपालमा पनि भएर सकिन्छ। त्यो सकिने अवस्था चाहिँ बनाउनु पर्छ। तर सकिँदैन भने राज्यले जनताको सामाजिक सुरक्षाको अन्तर्गत वृद्धाश्रम बनाउने, बेरोजगारहरूको आश्रमको व्यवस्था गर्ने, उनीहरूलाई निःशुल्क काम नपाउँदासम्म बस्ने अवस्थाहरू सिर्जना गर्ने। बेल्जियमको समाजवाद चाहिँ यो हो। अब यो समाजवादमा पनि अलिकति के धेरै मैले धेरै धेरै मिस्टेक देख्छु। मार्क्सवादको समाजवाद भन्यो भने यो सबै कम्युनिस्ट हो भन्छ। मार्क्सवादको विश्व समाजवाद भनेको वैज्ञानिक नीति हो भन्ने म भन्छु, यो कम्युनिस्ट होइन। समाजवादको विश्व नीति भनेको वैज्ञानिक हो, यो कम्युनिस्टको पनि होइन, प्रजातन्त्रको पनि होइन। त्यसले जसले प्रयोग गर्यो उसले अर्थतन्त्र जान्यो, उसको अर्थतन्त्र विकास भयो, समाज विकास भयो। जस्तै युरोपमा मार्क्सवाद प्रयोग गरिन्छ, बेल्जियमले पनि प्रयोग गरेको छ, यो इङ्ल्यान्डले पनि गरेको छ, तर कम्युनिस्ट होइन नि त। मार्क्सवादको समाजवादको विज्ञान त उसले प्रयोग गरेको छैन। अनि चाइनिजले चाहिँ होइन, हामी पनि मार्क्सवाद मान्छौँ, हामी त कम्युनिस्ट हो, हामी मार्क्सवाद नमानिकन कहाँ हुन्छ? कम्युनिस्टको मार्क्सवाद त कम्युनिस्टको त गुरु नै हो नि, बाउ नै भयो नि भन्छ। अनि उनीहरूको डिबेट, उनीहरूले के भन्छ भने चाइनिजहरूले त हामी त मार्क्सवाद कम्युनिस्ट असली हो भन्छ, अथवा संसारको सबै कम्युनिस्ट राष्ट्र हो। युरोपियनहरू अमेरिकनहरू प्रयोग गर्छ प्रत्येक नागरिकको सुरक्षा। के अरे इन्डिया नेपाल इन्डिया चाइना भन्छ, रासन कार्डहरू के के भन्छ, नुन तेल दिने, हप्ताको यतिवटा किलो चामल, यति लिटर तेल, यति घिउ, यति मसला भनेर जुन दिइन्छ, यहाँ चाहिँ घिउ मसला चाहिँ पाइँदैन। यहाँ महिनाको यति 100 युरो भन्ने वृद्धहरूले पाउनुहुन्छ, अपाङ्गले पाउनुहुन्छ, अनि बालबच्चाको फेसिलिटिजहरू। यो त समाजवाद त्यही मार्क्सको कुरा हो, मार्क्सले बनाएर चाहिँ ती लागू गरे हो। अब बच्चा जन्मेपछि पैसा पाउने, बच्चा जन्मेपछि बच्चाको पाल्नु पोस्नको लागि पैसा पाउने, स्कुलको लागि पैसा पाउने, यो त कार्ल मार्क्सकै सिद्धान्त हो। कार्ल मार्क्सकै यो अब बेल्जियम, जर्मन सबै देशले, युरोपको धेरै देशले प्रयोग गर्छ, तर हामी त्यो देश कम्युनिस्ट होइन। चाइनाले पनि प्रयोग गर्छ तर कम प्रयोग गर्छ। चाइनिजको प्रत्येक नागरिकलाई अथवा कुनै देशलाई यस्तो किसिमको सुविधा, भौतिक सुविधा, रासनको सुविधा, पैसाको भत्ताहरू छैन, तर उनीहरूको राष्ट्रिय सुरक्षा छ, राष्ट्रिय सुरक्षा नीति छ, अलग्गै छ, फरक छ। उनीहरूले चाइनिज र युरोपियनको डिबेट गर्यो भने चाइनिजले भन्छ we से भन्छ, हामी चाहिँ एकदमै मार्क्सवादी हौँ, हामी मार्क्सवाद प्रयोग गर्छौँ भन्छ। तर युरोपियनले मार्क्सवाद प्रयोग गर्छु भन्दैन र उसले प्रयोग गर्छ। We say you practice भन्छ। You practice भनेको युरोपियन कन्ट्रीहरू you are practising मार्क्सवाद, एकदम फिट ग्राउन्डदेखि घर घरदेखि छोराछोरी बच्चा जन्मिएकोसम्म चाहिँ मार्क्सवाद प्रयोग भएको छ युरोपमा। यो समाजवाद, विश्व समाजवादको विज्ञान कम्युनिस्ट पनि हुँदैन, विज्ञान समाजवाद पनि हुँदैन, विज्ञान प्रजातन्त्रवादी पनि भन्नु मिल्दैन मेरो विचारमा। कन्स्टिट्युसन। अनि अब हामी कहाँ जब पनि अब अलिकति समस्या के हुन्छ भने खानेको पिउनेको चिन्ता हुन्छ, खानेको पिउनेको चिन्ता भने हामी र धेरैभन्दा धेरै घरायसी चिन्ता, देशको चिन्ता, राष्ट्रको चिन्ता भन्ने लिउँ, हामीलाई चिन्ता लिँदैन भन्दैछ हामी यो जनजातिहरू धेरै जस्तो आन्दोलनमा नहिँड्ने, अधिकारको हकको लागि नलड्ने, लड्नु त लड्यो, ज्यानै दिएर लड्यो, धेरै आन्दोलनहरू परिवर्तन गर्दाखेरि आदिवासी जनजाति थियो, तर नाममा आउँदैन, नाममा आउँदा त्यो ओझेलमा पर्छ। 17,000 म 10,000 त जनजाति नै मरेको, त्यो त मान्छे गोटा गन्ती परिवार गन्ती गरेर अहिले पनि तथ्याङ्क निकाल्यो भने अहिले पनि फेला पर्छ, त्यो सत्य कुरा त्यही हो। तर कुरो के त भन्दाखेरि उहाँहरूको परिवर्तनको then जुन छ त्यसलाई सम्बोधन गर्नु पऱ्यो। हामी राजनीति जे गर्छु भन्छ, जे गर्छु भन्ने हो, शुद्ध बोल्ने हो, जनतासँग प्रश्न गर्ने हो, अनि त्यो अनुसारको काम प्र्याक्टिकली इम्प्लिमेन्टेसन भन्छ हामीले, त्यो गर्नुपर्छ। र अघि नै मैले भने बाहुन छेत्री साथीहरू सङ्घीय समाजवादी जन्मेपछि निकै आतङ्कित भएको पनि कुरा हो र हामीमाथि धेरै आरोप पनि लागेको। म साझा मान्छे हुँदा हुँदै मलाई पनि युरोपमा, बेल्जियममा सबैको नेपालीले माया गर्दा गर्दै अब यो चाहिँ आदिवासी भनेर गयो, सङ्घीय समाज गयो, यो क्षेत्र बाहुन विरोधी भन्छ। यस्ता किसिमको गलत भाषा बोल्ने साथीहरू पनि गलत नागरिक हो, समाजको गलत नागरिक पनि हो, गलत सदस्य पनि हो। हामीले कसैको अधिकार खोसिएको छैन, कसैको खोज्न खोजेको होइन, हामीले पाउनु पर्ने मागेको, माग्नु पाइयो, पाउनु पर्ने माग्नु पाइयो, अर्कोको खोज्नु चाहिँ पाइँदैन। हामी खोज्दैनौँ। यदि अर्कोको खोसिन्छ भने हामी समाजवादी, यो सङ्घीय समाजवादी भन्ने कुरा सङ्घीय हुनसक्छ, सङ्घीयले खोज्छ पनि, लुट्छ पनि, दिन्छ पनि, फिर्ता लिन्छ पनि, होइन? सङ्घीय त खतरा हुन्छ, बेल्जियमको सङ्घीयहरू खतरा छ, सङ्घीयसँग नागरिकता दिनु पनि मिल्छ बेल्जियमको, अलिकति अपराध गऱ्यो भने खोसी पनि हाल्छ, गर्छ पनि भन्छ, दिन मिलेपछि लिन मिल्छ, डेमोक्रेटिक कुरा। त्यसैले हामी समाजवादीहरू कुनै पनि संसारको कालो रातो सेतो पहेँलो मान्छे, नाक लामो चुच्चो थेप्चो चिम्से मान्छेदेखि लिएर कुनै प्राणीको विरुद्धमा हामी हिँड्न सक्दैनौँ। यदि कुनै पनि प्राणीको विरुद्धमा हिँड्छ त्यो मान्छे समाजवादी होइन। त्यस कारणले हामी कुनै पनि मान्छेको विरुद्धमा छैनौँ, सबै मान्छेको हितमा छौँ र हामी छौँ भन्ने कुरा गरेर देखाउनु पर्छ भन्ने मेरो मान्यता हो। भन्दै हामीमाथि कोही नेपालको कोही नागरिक हामीसँग डराउनु पर्दैन। हाम्रो आन्दोलन अहिंसात्मक हो, हामी बन्दुक बोक्ने पार्टी होइन। अहिंसात्मक रूपमा सबै जात जातिको, वर्गको, क्षेत्रको अधिकार, लिङ्गको अधिकार सम्बोधन गर्नुपर्छ भनेको छ। र हामीले जुन अधिकार मागिरहेका छौँ त्यो इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO 169 मान्यता दिएको मुद्दा हो, युनाइटेड नेसनले डिक्लेरेसन गरेको मुद्दा हो। युनाइटेड नेसनले डिक्लेरेसन गरेको, आइएलओले डिक्लेरेसन गरेको कुरा त्यो गलत छ भनेर भन्ने मान्छे चाहिँ अन्तर्राष्ट्रिय युनाइटेड नेसनमा कति बुद्धिमान मान्छे आइएलओको नियम बनाएर आदिवासी जनजातिको समस्या छ, यिनीहरूलाई चाहिँ जातिबाट टाढा राखेको छ, राष्ट्रबाट टाढा राखेको छ, यो चाहिँ ठिक छैन भनेर जेनेभामा डिक्लेरेसन गर्नेहरू मान्छेहरू सबै बेकुफ हो। त्यो डिक्लेरेसन गर्ने सबै देशको चाहिँ नेतै नेता गएर डिक्लेरेसन गरे हो, होइन र? युनाइटेड नेसन सबै देशको नेतै नेता प्रतिनिधि गरेर डिक्लेरेसन गर्ने हो। ती मान्छेले त गल्ती डिक्लेरेसन गर्यो भन्नु मिल्दैन। युनाइटेड नेसनले डिक्लेरेसन गरेको, आइएलओले डिक्लेरेसन गरेको मान्यता अन्तर्गत नेपाली जनताको, नेपाली समुदायको हक हितको अधिकार रोजेको कुरा ठिक छ भन्ने मलाई पनि विश्वास लाग्यो। म पनि धेरै राजनीतिक एक्टिभ मान्छे नेपालमा भएँ, होइन? तर नेपाल राजनीतिक पीडित हो, नेपाल विकास पीडित हो, नेपाल 21औँ शताब्दीमा उकालो जानुपर्ने ठाउँमा उल्टै उल्टो भयो, यो ठिक छैन भन्ने पक्षमा म पनि छु, तपाईँ पनि होला सायद। जति दुख्छ तपाईँलाई पनि त्यति नै दुख्छ। र अहिले तपाईँलाई त्यो बेठिक लाग्दै लाग्दै गर्दाखेरि तपाईँलाई बेठिक मात्रै लागेको हो, बेठिकको कुरो होइन। हामी अस्थायी मान्छे हौँ, हामी बुढो हुन्छौँ, मर्छौँ, हाम्रो सन्तान त जन्मँदै रहन्छ, नेपाली त रहिरहन्छ, नेपाली त आइरहन्छ भने अनि हामीले जस्तो दुर्भाग्य भोग्यो, हाम्रो सन्तानले पनि त्यही दुर्भाग्य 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 चाहिँ निरन्तरता दिनुपर्ने सन्तान किन जन्माउने? त्यो सन्तानले त्यस्तो किसिमको चाहिँ देश किन राखिराख्ने, नराख्ने हो भने परिवर्तनमा हामी लाग्नु पर्यो, कराउनु पर्यो, न्यायोचित कुरा माग्नु पर्यो। न्यायोचित कुरा माग्नु गल्ती होइन र गल्ती काम हामीले गर्नु पनि हुँदैन। देशको लागि, समाजको लागि, नागरिकको लागि, एउटा जातिको लागि, अर्को जातिको लागि, एउटा धर्मको लागि, अर्को धर्मको लागि पक्षपाती काम हामीले गर्नु पनि हुँदैन। हामी सबैको हक अधिकार बराबरी हो, इच्छा बराबरी हो, चाहना बराबरी हो। बेल्जियममा एउटा धार्मिक कार्यक्रम पनि भएको थियो। मैले धार्मिक कार्यक्रममा पनि हुन्छ, म बाउबाजेदेखि बुद्ध धर्म अन्तर्गत जन्मेका मान्छे म हो। तर पनि मैले के भन्छु, म मानव धर्ममा विश्वास गर्छु। मानव धर्म के हो? जन्म नेपाल त्यही हो, जीवन त्यही नै हो, अनि जीवनमा बुढो हुँदै जाने पनि त्यही हो, दुःख पाउँदै जाने पनि त्यही हो, खुसी पाउँदै जाने पनि त्यही हो, अन्त्यमा गएर मृत्यु पनि त्यही नै हो। कुनै पनि मान्छेको जन्म, जीवन, मृत्यु दुई प्रकारको हुँदैन, सबैको एउटै हुन्छ। मान्छे धेरै प्रकारको हुन्छ, तर हाम्रो जन्म, जीवन, मृत्यु त दुई प्रकारको, तिन प्रकारको, पाँच प्रकारको छैन छ र? छैन। छैन भने म एउटा मानव धर्म मान्ने मान्छे हो। मानव धर्म मान्ने मान्छेको लागि सबै धर्म बराबर हो, सबै धर्मको सम्मान गर्नु पनि पर्छ। र जुन धर्म संस्कृति चलिआएको हो त्यो बेठिक छ भन्नु पनि हामी सक्दैनौँ, हामी भन्नु पनि हुँदैन, त्यो पनि ठिक छ। त्यहाँनिर कहाँनिर गल्ती छ भने अलिक महँगो गर्नेको धर्म राम्रो, सस्तो गर्नेको नराम्रो, महँगो बिहा गर्नेको राम्रो, त्यो चाहिँ अलिक गल्ती छ। यस्ता यस्ता त्योहरू हटाउनुपर्छ। र मैले धेरै धेरै त के हो, यो राजनीति त 12 घन्टा बोले पनि बोल्ने कुरा हो, धेरै बोलिन्छ। जति बोले पनि अन्तिम चुरो के त भने अब परिवर्तन आवश्यक छ। परिवर्तन यो मानेमा आवश्यक छ कि देशको बाटो बनाउने राजनीतिक पार्टी चाहिन्छ, देशको आवास बनाउने सबैलाई घर बनाइदिने पार्टी चाहिन्छ, देशको सबैलाई पढाउने योजना बनाउने पार्टी चाहिन्छ, होइन? सबैले पढाउनु राम्रो हो, सबै नागरिक शिक्षित भएन विदेशसँग चाहिँ कम्पिटिसन गर्ने हो। बिना शिक्षाको नागरिक बोकेर कोसँग लड्ने, कोसँग कम्पिटिसन गर्ने, होइन? त्यसो भए धेरै कुराहरू छ, धेरै कुराहरू छ, धेरै कुरामा नेपाल धेरै बिग्रेको छ। अब बिग्रिनुहुन्न भन्ने कुरा हाम्रो हो नि त, होइन? कुरा त यति नै हो, अब बिग्रिनुहुन्न, हामी सही ढङ्गमा जानु, सही ढङ्गमा जानलाई सही ढङ्गमा हिँड्ने पार्टी रोज्नुपर्छ अथवा आफ्नो पार्टी यिनीहरूले हिँडाउनुपर्छ। काङ्ग्रेसको कार्यकर्ताहरूले काङ्ग्रेस सुधार्नुहोस्, माओवादीको पार्टीको साथीहरूले माओवादी सुधार्नुहोस्, एमालेकोले सुधार्नुहोस्, हामी सङ्घीयको हामी सुधार्छौँ। गलतमा हिँड्छौँ भने त नेताहरूलाई हामी पछाडि राख्छौँ, यो चाहिँ कुरै हो, होइन? अनि सबै नेपालीलाई सुख शान्ति दिने, रोजगार दिने, आफ्नै देशमा आम्दानी दिने चाहिँ पार्टी आउनुपर्छ।
यो काङ्ग्रेस आए पनि हुन्छ, एमाले आए पनि राम्रो काम गर्नेलाई सबैले स्वागत छ। म त सङ्घीय समाजवादी भए पनि अरू पार्टीलाई मैले चाहिँ गलत भन्दिनँ, राम्रो काम गर्ने पार्टी सबैले स्वागत छ, जनताले पनि स्वागत गर्नुपर्छ र राम्रो काम गर्नुपर्छ भन्ने एउटा जवाब सबैले दिउँ। यहाँ अहिले विभिन्न विचारधाराको साथीहरू हुनुहुन्छ भन्ने कुरा भयो। हामी जुनसुकै विचारधाराको हो भने अन्तिममा हामी नेपाली चाहिँ हो र हामी सबै नेपाली हो भने हामी पहिचान चाहिँ सरेन्डर गर्न, समर्पित गर्न चाहिँ चाहन्छौँ। पहिचान सम्बोधन गरेर नेपाली हो, पहिचान सम्बोधन नगरिकन हामी नेपाली होइन। किनभने हामी पहिचान सम्बोधन गरेर भने हामी झगडा गरिरहन्छौँ, त्यो झगडाको बिउ पनि रोपिराख्नु पनि हुँदैन। झगडाको निउ र आगोको बिउ ठुलो चाहिँदैन भन्छ नि, यस्ता काम पनि राजनीतिमा गर्नु हुँदैन। कुरा थोरै सानो कुरा हो, आगोको बिउ भनेको पनि सानो कुरा हो, झगडाको निउ भनेको सानो कुरा हो, तर यसको असर ठुलो छ। यसले जङ्गल, सारा जङ्गल पनि जलाउँछ, सहर पनि जलाउँछ, अनि छिटो निभाउनुपर्छ। जब तपाईँले सानो राजनीतिक समस्या देख्छ नि, सानो राजनीतिक समस्या देख्यो भने त्यो सानो मेसिन छ भने आगोलाई हामी सानो आगोलाई सानो चिज 1 लिटर पानी छिर्यो भने निभ्छ। त्यो आगो ठुलो हुन्छ नि, अब निभाउने चिज पनि ठुलै खोज्नुपर्छ। ठुलै तपाईँसँग छ भने निभ्छ, छैन भने निभ्दैन। छैन भने समाज चल्छ, समाज छैन भने देश चल्छ। त्यस कारणले हामी चिन्तित हुनुपर्छ भन्ने मेरो धारणा राख्दै कति कुरा मेरो चित्त बुझ्नुभयो होला, चित्त बुझ्नुभयो होला, कति सायद केही कुराहरू गलत पनि हुनुभयो होला, तर पनि मेरो चाहिँ के भने म मानव विरोधी, प्राणी विरोधी होइन। मानव विरोधी समाजवादी हुनै सक्दैन। घृणा गर्ने मान्छे समाजवादी हुन सक्दैन। ए यो त कालो जस्तो सिधै, त्यो त पहाडे नाक चुची, यो त हुँदैन, यो त कहाँ कालो रहेछ आफू, ए यस्तो यस्तो घृणा बोक्ने मान्छे समाजवादी हुँदैन। समाजवादी भनेको सबैको प्रिय, सबैलाई बचाउने, सबैको हित चाहने, सबैलाई विकास गर्ने समाजवादी हुन सक्छ। त्यस कारणले हामी समाजवादीहरू अलिक बिस्तारै दिमागको ठुलो चौडाको सबै अङ्गालो हटाउने, अङ्गालो हाल्न सक्ने हुनुपर्छ र त्यो समाजवादी हुनसक्छ। कसैलाई केही दोष छ, घृणा छ भने त्यो मान्छे समाजवादी हुन सक्दैन, उसले समाजवादको नेतृत्व पनि गर्न सक्दैन। र मैले अघि नै भनेको छु, म नेता चाहिँ होइन, म अभियन्ता हो। मलाई नेपालको परिवर्तन चाहिनुपर्छ, नेपालको विकास हुनुपर्छ, पुँजीपति वर्गहरू, व्यापारी वर्गहरू, मजदुरहरूको सबैको हकको सुरक्षित एउटा परिपाटी बनाएर देशलाई चाहिँ हाँक्नुपर्छ। र एनआरएनको सम्बन्धमा भन्दै जाँदाखेरि अब यो 10 लाखबाट सुरु हुँदै हुँदै 20 लाख, 20 लाखबाट 30 लाख, 30 लाखबाट अहिले 50 लाख एनआरएन विदेश, उनीहरूले एनआरएन गौरव गर्छ नि। एनआरएनले गौरव गर्ने कुरा नि हामीले 10 लाख एनआरएन नेपाल फर्कायौँ, अनि त्यो 10 लाखलाई हामीले काम दियौँ भने चाहिँ एनआरएन चाहिन्छ हामीलाई। कहाँ 10 लाख, अब त 50 लाख, 50 लाख फेरि अझै 10 लाख विदेश लाने, अनि 60 लाख नेपाली विदेशी हो। हामी त एनआरएन त 60 लाख पुग्यो भन्ने एनआरएन चाहिँ हामीलाई चाहिँदैन। त्यस्तो एनआरएन हामीलाई चाहिँदैन। नेपाल रित्ताउने एनआरएन चाहिँदैन। नेपालमै नेपालीले काम दिने, नेपालमै नेपालीको बसोबासको ग्यारेन्टी गर्ने एनआरएन हामीलाई चाहिन्छ। नेपालको मान्छे विदेशमा बेच्ने एनआरएन हामीलाई चाहिँदैन। हामीलाई एनआरएनले धेरैभन्दा धेरै नेपालीलाई नेपाल फर्काउने र नेपालमै स्थापित गराउने, रोजगार दिने एनआरएन बनाउनुपर्छ भन्ने धारणा राख्दै आज यहाँ उपस्थित सबैलाई फेरि सङ्घीय सलाम, आदिवासी अभिवादन अनि व्यक्त भएको हुनाले मेरो मातृभाषाबाट तपाईँहरूलाई टासी।